हाम्रै समाजले चाहिँ किन हामीलाई चाहिँ त्यो स्थान दिएको छैन होइन, उनीहरू सरह किन बनाइदिरहेको छैन होइन, यो जातको कुराहरू किन निकाल्छ जस्तो चाहिँ मनमा कहिलेकाहीँ लाग्छ?
लाग्छ नि। मान्छे तपाईँ आफू अब आफूले चाहिँ धेरै म चेन्ज भइसकेँ, हाम्रो समय चेन्ज भइसक्यो, हामी चेन्ज भइसक्यो भन्ने लाग्छ। तर हाम्रो समाज पनि उही छ, हाम्रो सोसाइटीको मान्छेको सोचाइ पनि उही छ। हामी समान हौँ, हामी एक हौँ, मान्छे हौँ भनेर चाहिँ कसरी समान त्यो दिन कहिले आउला भन्ने चाहिँ हुन्छ नै। हामी सबै भोग्ने मान्छेहरूलाई थाहा हुन्छ, हामीलाई थाहा हुन्छ।
प्रकाश सपुत भनेर नाम राख्नुभयो, यो कुरा अस्ति पनि आएको थियो, त्यही भएर मैले जोडेँ है। देवेन्द्र बब्लुले देवेन्द्र बब्लु भन्ने ट्याग राख्नु, त्यो नाम राख्नुभयो, हजुरले आफ्नै थर राख्नुभएको छ। खासमा किन तिनजना दाजुभाइको थरै फरक फरक छ क्या, यो किन रहेछ
त्यस्तो फरक फरक होइन, यसो हो। अब हाम्रो
यस्ता कुराहरू चाहिँ निस्किरहेको हुन्छन्, जस्तो किन थर्ने, आफ्नो थर जे छ त्यही राख्नु नि त, किन परिवर्तन गर्नु पऱ्यो भन्ने कुराहरू चाहिँ कतिको आउँछन्। विशेष चर्चा चाहिँ केमा छ भने सकम्बरी जब आउनुभयो, गीत बन्यो, सकम्बरीमा जो मोडल हुनुहुन्थ्यो कुसुम शर्मा, उहाँलाई चाहिँ सुनिल विकले लिएर आएको भनेपछि सुनिल विक पनि अलिकति हाइलाइट्समा हुनुभएको व्यक्ति हो, राम्रै मान्छे लिएर आएछ सुनिलले पनि भन्ने भयो।
मेरो चाहिँ एउटा अलिकति काम त त्योभन्दा पनि अगाडि थुप्रै काम गरेको हो, तर त्यो सकम्बरी चाहिँ एउटा गीतको चर्चाको हिसाबले पनि अब कुसुमसँग एउटा नाम जोडिएको हिसाबले पनि अलिकति मान्छेसँग चाहिँ कनेक्ट भयो।
पारिवारिक रूपमा दाजुभाइको बसेर भेटघाट चाहिँ कतिको हुन्छ, कुराहरू यो इन्डस्ट्रीको बारेमा कुराहरू कतिको हुन्छ?
भइरहेको हुन्छ त्यस्तो। अब
न म मर्छु न मबाट कुनै गल्ती हुन्छ। I feel like I'm the god, man.
Anmol KC र जसिता गुरुङ अभिनीत फिल्म फर्की फर्की यही जेठ 10 गतेबाट तपाईँको नजिकको सिनेमाघरमा।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
ओके, सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु आर्टिस्ट खबरमा। म लक्ष्मण शर्मा। आज हाम्रो पाहुना हुनुहुन्छ सुनिल विक। अब सुनिल विक भन्ने बित्तिकै कतिजना कन्फ्युज हुनुहुन्छ होला, म चिनाइहालेँ, प्रकाश सपुतको आफ्नै भाइ कान्छो भाइ हुनुहुन्छ, स्वागत गरेँ।
हस्, thank you, नमस्कार।
अब प्रकाश दाई हुनुहुन्छ, देवेन्द्र दाई हुनुहुन्छ होइन, गीत सङ्गीतमा लाग्नुभएको हस्ती हुनुहुन्छ उहाँहरू। अब तपाईँ चाहिँ सिधै फिल्ममा लाग्नुभएको छ, फिल्म बसन्तमा सहनिर्देशकको रूपमा उपस्थित हुनुभएको छ अथवा आउनुभएको छ, कस्तो लागिरहेछ यो फिल्ममै हाम फाल्दाखेरि चाहिँ?
होइन, डाइरेक्ट फिल्म नै लागेको त होइन, होइन। मेरो करियर पनि मेरो म्युजिक इन्डस्ट्रीदेखि नै सुरु भएको हो होइन। म्युजिक भिडियोहरूमा काम गर्दै आएको, कहीँ न कहीँ म्युजिकसँग रिलेटेड कामहरू गर्दै आएको भएर मेरो लागि चाहिँ त्यस्तो डाइरेक्ट मुभी भन्ने चाहिँ होइन। जस स्टार्टिङ चाहिँ म्युजिकदेखि भएर मुभीसम्म आइयो भनौँ न।
त्यही त, जस्तो दाई अब लोकप्रिय गायक, एकदम गायक भनेर रुचाउनुहुन्छ दाईलाई पनि, अब हजुरको माइलो दाई हुनुहुन्छ देवेन्द्र बब्लु, उहाँ पनि गायक नै हुनुहुन्छ, तर तपाईँको सुनिल गिरीको चाहिँ गीत चाहिँ त्यति धेरै नदेखेको भएर चाहिँ मैले सिधै मुभीमै भने। जस्तो यो गीत गरिरहँदाखेरि गीत पनि कति धेरै निर्देशन गर्नुभयो, निर्देशक गर्नुभयो होइन, तर गीत गाउनु चाहिँ भएको छैन कि गीत गाउन इन्ट्रेस्ट लागेन कि हो?
होइन, गीत चाहिँ इन्ट्रेस्टको विषय होइन, गीत चाहिँ एउटा स्वरको विषय भएर चाहिँ होइन। सुरु सुरुमा चाहिँ एउटै चाहिँ गाएको छु मैले आफ्नै युट्युब च्यानलको लागि। अनि आफ्नो रहर अब दाईहरू गायकको हिसाबले मलाई पनि कहिलेकाहीँ गाउने रहर भइराख्दा चाहिँ एउटा दुइटा गाएको छु, मेरो युट्युब च्यानलमा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर त्यस्तो प्रोफेसनली रूपमा चाहिँ म गायक हो, म गीत गाउँछु भनेर चाहिँ लागिएन।
अब फिल्म बसन्तमा सहनिर्देशकको रूपमा हुनुहुन्छ, यो भार थपेको फिल भएको छ कि छैन, अथवा गरुङ्गो भारी बोकेको जस्तो लागेको लाग्छ छैन?
छ अलिकति। जस अब म्युजिक भिडियोमा चाहिँ अब निर्देशकको कामहरू त गर्दै आएको, तर एउटा ठुलो पर्दाको एउटा ठुलो चलचित्रको काम गर्दा चाहिँ ओहो, छोटो समयमै यति ठुलो भार जिम्मेवारी दाइले किन दिनुभयो जस्तो पनि लागिरहेको छ। तर कस्तो भइरहेको भने चाहिँ अब म्युजिक इन्डस्ट्रीमा त्यो म्युजिकको भिडियोको कामहरू गर्दै आएर चाहिँ अब चाहिँ मजा आउनेवाला छ। ल अब जुन आफूले भिडियोमा देखाउन खोजेका कुराहरू म्युजिक भिडियोमा त एउटा लिमिट हुन्छ होइन, एउटा टाइमिङ हुन्छ, त्यसभित्र रहेर काम गर्नुपर्ने हुन्छ। तर हामीले जुन मजाले काम गर्नुपर्ने खुल्ला हृदयले ठुलो समय ठुलो टिमसँग काम गर्न चाहिँ एकदम एक्साइटेड पनि छु। अब अलिकति जिम्मेवारी चाहिँ थपिएको पनि महसुस गरेको छु।
कता कता डर पनि लागिरहेको छ।
डर पनि लागिरहेको छ, ओहो के हुने जस्तो पनि भइरहेको छ।
जस्तो सुनिललाई त्यति धेरै मिडियामा देखिनु भएको थिएन, आफै पनि आउनु भएको थिएन, तर आएको कारण चाहिँ एउटा अलिकति विशेष चर्चा चाहिँ केमा छ भने सकम्बरी जब आउनुभयो, गीत बन्यो,
बहुप्रतीक्षित चलचित्र पुजार सार्की सुपरस्टारहरू आर्यन सिगदेल, प्रदीप खड्का, पल शाह अब एकैसाथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि।
सकम्बरीमा जो मोडल हुनुहुन्थ्यो कुसुम शर्मा, उहाँलाई चाहिँ सुनिल विकले लिएर आएको भनेपछि सुनिल विक पनि अलिकति हाइलाइट्समा हुनुभएको व्यक्ति हो, राम्रै मान्छे लिएर आएछ सुनिलले पनि भन्ने भयो। यो कस्तो रेस्पोन्सहरू कस्तो पाउनुभयो त्यसपछि चाहिँ, अथवा मिडिया अब चाहिँ मिडियामा म भिज्दैछु भन्ने कतिको लागिरहेको छ?
यस्तै हो मान्छे अब जस्तै यो हाम्रो इन्डस्ट्रीमा लगाइसकेपछि कुनै न कुनै मान्छे एउटा टर्निङ पोइन्ट हुन्छ, एउटा चिनिने फेस हुन्छ होइन, कुनै चिनिने गीत हुन्छ, कुनै कसैको चिनिने फिल्म बनाएको हुन्छ। अनि मेरो चाहिँ एउटा अलिकति काम त त्योभन्दा पनि अगाडि थुप्रै काम गरेको हो, तर त्यो सकम्बरी चाहिँ एउटा गीतको चर्चाको हिसाबले पनि अब कुसुमसँग एउटा नाम जोडिएको हिसाबले पनि अलिकति मान्छेसँग चाहिँ कनेक्ट भयो, मिडियासँग अलिकति नजिक हुन पाइयो, त्यसरी नै ऊ अलिकति नोटिस भयो जस्तो लाग्छ मलाई त्यस्तो। तर मेरो लागि चाहिँ अब सकम्बरी नै म खत्रै भयो, त्यसले नै मेरो सुरुवात हो भन्ने चाहिँ होइन। होइन, मान्छे कुनै कुनै एउटा माध्यम हुन्छ, तपाईँ पनि इन्टरभ्यू गरिराख्दा कुनै कलाकारको इन्टरभ्यू गर्दा चाहिँ त्यो नोटिस भइरहेको हुन्छ, त्योभन्दा अगाडि तपाईँले थुप्रै काम गरिराख्दा पनि एउटा नोटिस भइरहेको हुन्छ। त्यस्तै मैले धेरै थुप्रै काम गर्दा पनि त्यो अलिकति नोटिस भएको कारणले गर्दा मान्छेहरूको आँखामा चाहिँ अलिकति धेरै परेको कारणले गर्दा म नोटिस भएको जस्तो लाग्छ।
त्यही त, हजुर पनि पर्नुभयो आँखामा, नोटिस पर्नुभयो सुनिल विक भनेपछि। कुसुम पनि उत्तिकै, किनभने अझ भनौँ आजसम्म पनि आज पनि उहाँ एउटा चलचित्रको छायाङ्कनमा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। त्यो सकम्बरीमा ल्याएर एउटा लाभ प्राप्ति भएको जस्तो महसुस चाहिँ हुन्छ कि हुँदैन? आज सकम्बरी अथवा भनौँ कुसुम शर्मा चाहिँ राम्रो ठाउँमा पुग्नुभयो भन्ने लाग्छ लाग्दैन? गर्वान्वित फिल हुन्छ कि हुँदैन तपाईँलाई?
लाग्छ एकदमै। अब स्टार्टिङ नै हाम्रो टिमदेखि हाम्रो कामदेखि नै गरिआएको कुसुमले होइन, तर अहिले चाहिँ ऊ चलचित्रमा काम गरिरहेको छ, अरू म्युजिक भिडियो पनि थुप्रै गरिरहेको छ। अब सुरुवात नै हामीसँग भएको थियो, अनि ओहो हामीदेखि सुरुवात भएर पनि उसलाई कस्तो राम्रो काम गरिरहेछ, कति टाढासम्म पुगिसक्यो जस्तो चाहिँ एकदमै प्राउड फिल पनि हुन्छ, एकदमै मजा आउँछ, खुसी लाग्छ, एकदमै आनन्द लाग्छ।
खुसी लाग्छ है? जस्तो कहिलेकाहीँ कुरा हुन्छ कि हुँदैन चलचित्र छायाङ्कन गरिरहँदाखेरि, ल सुनिल हामी त म त यहाँ छु भनेर उहाँसँग चाहिँ पर्सनली कुराहरू हुन्छ कि हुँदैन?
त्यस्तो कुराहरू चाहिँ हुन पाएको छैन। सुरुमा चाहिँ जस्तै अब फिल्म साइन गरिराख्दा अनि कुनैहरू काम गर्दा चाहिँ ल मैले एउटा राम्रो ब्यानरको काम गर्दैछु भन्ने चाहिँ हुन्छ, ल तिमीलाई पनि शुभकामना भन्ने कुराहरू त नर्मल्ली भइरहेको हुन्छ, तर अब डेली त्यस्तो अपडेटहरू चाहिँ त्यस्तो हुँदैन।
एउटा जिज्ञासा धेरै दर्शकहरूमा पनि हुन सक्ला, मलाई पनि लागेको कि जस्तो कुसुम यहाँभन्दा अगाडि अन्य कहीँ पनि फिल्ममा देखिनु भएको थिएन, सकम्बरी हिट भएपछि जति हिट भयो त्यही मात्रामा भनौँ न कन्ट्रोभर्सी पनि आयो, विवादित पनि बन्नुभयो क्या। कता कता तपाईँको टिमलाई चाहिँ अथवा दाजुभाइ छलफल भयो कि भएन, ओहो अलि रङ टाइममा चाहिँ ल्याइयो कि क्या हो, विवादै विवाद भइरहेछ होइन, सानो कुरा निस्कँदाखेरि विवाद, एउटा त गीतै विवाद बन्यो त्यो टाइममा होइन, गीत विवाद नै बन्यो, त्यो चाहिँ लाग्यो लागेन, अलिक गलत टाइममा चाहिँ आइयो क्या हो, हामी प्रस्तुत भयौँ क्या भन्ने चाहिँ लाग्यो कि लागेन कुरा चाहिँ?
त्यस्तो लागेन, त्यस्तो त्यो विवाद, त्यसलाई विवाद भन्नु पनि मिलेन। जस्तै कुनै सिर्जनाले चाहिँ त्यसले हल्ला मचाउँछ भन्दा त्यो सिर्जनाको दम हो होइन, त्यसलाई चाहिँ विवाद भन्न मिल्दैन। अब हामी चाहिँ कलालाई ल्याएको हो, कलालाई देखाएको हो, अब त्यसमा मान्छेले अनेक प्रतिक्रिया दिन्छन् भने त हामीले पनि त्यसलाई त्यो भन्ने विषय त रहेन, तर हामीले चाहिँ कला देखाउने हो, हामीले चाहिँ कला बिकाउने हो। सो अब हामीले चाहिँ कला भएको मान्छेलाई ल्यायो, चाहिँ जोसँग कला छ, जोसँग प्रतिभा छ, त्यो मान्छेहरूलाई चाहिँ हामीले टिप्या हो। टिमले त्यसरी नै क्रिएटिभ तरिकाले काम गरे हो।
पक्कै पनि आज सकम्बरी गीत चर्चाको एउटा भनौँ न एक नम्बरमा प्रस्तुत भएको छ होइन, हिट भएको छ, सबैको नोटिसमा पर्नु भएको छ, उहाँ पनि हुनुभएको छ, तपाईँ पनि हुनुभएको छ। यो त भयो सकम्बरीको अलिकति छोटो पार्ट मैले जोडिहालेँ। अब फिल्मकै अलिकति कुरा गरौँ होइन, कस्तो खालको फिल्म बन्दैछ होइन, पहिलोचोटि निर्देशन निर्मातामा आउँदै हुनुहुन्छ प्रकाश हजुरको दाई, अनि हजुर पनि आउँदै हुनुहुन्छ। फिल्म कस्तो बन्छ? अब दर्शकले नयाँ टेस्ट खोज्नुहुन्छ कि हरेक फिल्ममा केही न केही नयाँ टेस्ट भए त हेर्नुपर्छ, नत्र एउटै टेस्ट एउटै खालको कथावस्तु भयो भने त यो त त्यो फिल्ममा पनि त्यही थियो, यो फिल्ममा पनि त्यही त होला भन्ने हुन्छ। नयाँ त दिनैपर्छ। यो कस्तो चाहिँ नयाँ छ?
त्यो हेर्नलाई चाहिँ अब हामीले एक वर्ष नै कुर्नुपर्छ होइन, हामीले चाहिँ दसैँमा रिलिज गर्ने तयारी छ। त्यसो अब नयाँ भने त्यस्तो भयङ्कर नयाँ चाहिँ छैन होइन, त्यस अब हामीले चाहिँ देखिरहेकै कथाहरूलाई टिपेर बनाएको फिल्म हो। जस अब जसकै हामीले चाहिँ अब बनाउने शैली चाहिँ आफ्नो टिमले हामीले आफ्नै तरिकाले आफ्नै शैलीले काम गर्दा चाहिँ पक्कै केही न केही फरक चाहिँ पाउनुहुनेछ।
अलिकति त्यो डेमो जस्तो चाहिँ छोड्नु भएको छ, यसलाई ट्रेलर भनौँ कि टिजर भनौँ कि केही त होइन, अनाउन्समेन्टको दिन थोरै बसन्त भनेर अलिकति 5 मिनटको भिडियो चाहिँ युट्युबमा पनि आएको छ, प्रकाश सपुत युट्युब च्यानलबाटै आएको छ। त्यसमा चाहिँ अलिकति जातको कुरा निकालिएको छ नि होइन, जातलाई नै समावेश गरेको रहेछ है यो फिल्ममा भन्ने बुझिन्छ। जातसँग केन्द्रित नै हो
त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। अब यो त हामीले एउटा बसन्त भन्ने एउटा टाइटललाई चाहिँ होइन एनाउन्स गर्ने एउटा सानो भिडियो क्लिप्स बनाएको होइन। अब त्यो सबै कुरा चाहिँ त्यतिमै छ, मान्छेलाई त्योसँग रिलेट हुन पनि सक्छ नहुन पनि सक्छ होइन। अहिले चाहिँ हामीले त्यो बसन्त नाम चाहिँ एउटा भिडियो टिममा बनाऊँ भन्ने तरिकाले मात्र त्यो गरे हो। फिल्ममा त्यो समावेश हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो स्क्रिप्टमा नहुन पनि सक्छ होइन।
भनेपछि फिल्म त हेर्नै पर्छ, त्यही पनि फिल्म यतिको अलिकति छ्वास्स छोड्दाखेरि नि सस्पेन्स त अझै नै बाँकी नै रहेछ हजुरले भने जस्तो होइन। दुःखको सङ्घर्ष चाहिँ कतिको हुँदो रहेछ फिल्ममा पाइला टेक्दाखेरि, घर परिवारको समस्या समयहरूको कुराहरू हेर्दाखेरि चाहिँ? अब त किनभने फिल्ममा लागिसकेपछि त छुट्टै अर्कै खालको पार्ट भयो नि त होइन। परिवारमा समय दिने कुराहरूदेखि लिएर धेरै कुरा सुन्न आइन्छ, कलाकारहरूको व्यस्तता होइन, कस्तो हुँदो रहेछ फिल्ममा लाग्दाखेरि चाहिँ?
त्यो चाहिँ अझै अझै फिल गर्न पाएको छैन। अब बल्ल अब हामी त्यसको चरणमा यो पहिलो स्टेपमा छौँ अहिले होइन। हामी बल्ल अब तयारी गर्ने प्रोसेसमा छौँ। अब हामीसँग अब एक वर्षको ऊ छ, त्योभन्दा अगाडि अब हामी भदौ असोजतिर सुटिङ सेटमा पुग्ने कुरा छ। त्यो फिल चाहिँ अझै पनि अब हुन्छ होला होइन। अब अरू म्युजिक भिडियोलाई अलिकति कम गरेर हुन्छ कि अब फ्यामिलीसँग अलिकति टाढा रहेर हुन्छ कि कसरी हुन्छ। अब हामीले चाहिँ टोटल्ली अब अहिले अस्ति भिडियो गराउँदा चाहिँ अब हामीले केही दिनको बाद 2-3-4 दिनको सुटिङ गरेर मात्र बनायो होइन। अब बाँकी हामीले टिम बनाउनलाई अब टिम जुटाउनलाई चाहिँ अझ बाँकी नै छ। त्यो प्रोसेस चाहिँ अब सुरु हुँदैछ, अब मजा आउनेवाला छ अनि अब त्यो फिल पनि अब हुनेवाला छ।
यो फिल्ममा चाहिँ कतिको त्यो ऊ पनि होला कि क्वेसन पनि होला रहन सक्ला, सुनिलले चाहिँ अभिनय गरेको छ कि छैन भन्ने सक्छ, किनभने कति म्युजिक भिडियोमा त देखिन्छ भने हजुरलाई पनि होइन। यसमा चाहिँ तपाईँको अभिनय रहेको छैन,
हुन पनि सक्छ, हुन पनि सक्छ, हेरौँ
यो चाहिँ फिल्म हेरेर थाहा हुने भयो। अब अलिकति पारिवारिक कुरा गरौँ न, जस्तो दाई होइन, माइलो दाई हुनुहुन्छ देवेन्द्र बबलु हजुर हुनुभयो, पारिवारिक रूपमा दाजुभाइको बसेर भेटघाट चाहिँ कतिको हुन्छ, कुराहरू यो इन्डस्ट्रीको बारेमा कुराहरू कतिको हुन्छ?
भइरहेको हुन्छ। त्यस्तो अब इन्डस्ट्रीको कुरा गरौँ भन्दा पनि जस्तै हाम्रो आफ्नो पर्सनली हाम्रो होम प्रोडक्सनको कामहरू भइराख्दा चाहिँ अब कसरी गर्ने, यसलाई यो टिममा कसरी बनाउन सकिन्छ, कोसँग काम गर्ने भन्ने विषयमा चाहिँ भइरहेको हुन्छ होइन। त्यही भएर त राम्रो छ भनौँ न। जस्तै म तपाईँ नामै देख्नुहुन्छ पोस्टरदेखि लिएर त्योदेखि हामी सँगै काम गरिरहेको हुन्छ, छलफल भइरहेको हुन्छ।
दाई पनि कलाकार हुनुहुन्छ, देवेन्द्र दाई पनि कलाकार नै हुनुहुन्छ, भिडियो के अरे फिल्म नै अभिनय गरिसक्नु भएको छ। यो उसमा चाहिँ देखिनु भएन अनाउन्समेन्टमा, किन खासमा?
ए होइन दाइ अहिले पनि मुभीकै सुटिङमा हुनुहुन्छ अहिले। ए हिजो लगभग एक दुई हप्ता भइसक्यो, अहिले म नयाँ मुभीको सुटिङमा हुनुहुन्छ। त्यही भएर हिजो हाम्रो त्यो प्रोग्राममा चाहिँ आउन भ्याउनु भएन, धेरै मिस गरियो।
एउटै परिवारको एउटै छानामुनिको कलाकार तिन तिनजना कलाकार निस्किनु भएको छ होइन। अब अलिकति म थोरै धेरै समय लिन व्यस्त हुनुहुन्छ, तैपनि थोरै एउटा कुरा जोडिहाल्नुपर्छ होला। जस्तो प्रकाश दाईले, हजुरको दाईले प्रकाश सपुत भनेर नाम राख्नुभयो, यो कुरा अस्ति पनि आएको थियो, त्यही भएर मैले जोडेँ है। देवेन्द्र बब्लुले देवेन्द्र बब्लु भन्ने ट्याग राख्नु, त्यो नाम राख्नुभयो, हजुरले आफ्नै थर राख्नुभएको छ। खासमा किन तिनजना दाजुभाइको थरै फरक फरक छ क्या, यो किन रहेछ?
त्यस्तो फरक फरक होइन, यसो हो अब हाम्रो समय फरक फरक भयो, जन्मिने समय अनि त्यो परिवेश अनि त्यो समय। जस्तै म जन्मिँदा चाहिँ दाइहरूले एक किसिमको जीवन भोग्नु भएको थियो, अनि त्यो बबलु दाइ फर्किँदा जन्मिँदा चाहिँ प्रकाश दाइले एक किसिमको जीवन भोग्नु भएको, मतलब त्यो समयमा त्यसरी नै चाहिँ त्यो नामाकरण गरिन्थ्यो होइन। अब दाइहरूलाई त्यो लेखनमा रुचि भएका हिसाबले गर्दा, साहित्यमा रुचि भएका हिसाबले गर्दा त्यो समयमा दाइहरूले त्यही हिसाबले नाम राख्नुभयो होला। त्यो कुनै जमानाको कुरा हो त्यो होइन। त्यो दाइहरूको त्यो जमाना चेन्ज भइसक्दा चाहिँ म चेन्ज, मेरो जमाना आइसकेको थियो, त्यो मेरो जमानामा चाहिँ त्यो चलन अलिकति कम थियो त्यो बेला चाहिँ, त्यही भएर मेरो चाहिँ म जे त्यही नै भयो, दाइहरूको चाहिँ त्यसरी नामाकरण गर्यो।
यस्ता कुराहरू चाहिँ निस्किरहेको हुन्छन्, जस्तो किन थर्ने, आफ्नो थर जे छ त्यही राख्नु नि त, किन परिवर्तन गर्नु पऱ्यो भन्ने कुराहरू चाहिँ कतिको आउँछन्?
त्यो कहिलेकाहीँ तपाईँले भरोसा सोधे जस्तो कहिलेकाहीँ चाहिँ कुनै प्रोग्रामहरूमा यताउति भइरहेको हुन्छ, तर त्यसले पनि त्यो किन राखियो कसरी राखियो भने त्यसको पनि आफ्नै कथाहरू छन् होइन। त्यसरी नै पहिले मान्छेले अब एक किसिमले त्यो चर्चा परिचर्चा चिनजानका हिसाबले एउटा इस्टाब्लिस भइसकेको हिसाबले गर्दा पनि अब अहिले झट्ट चेन्ज गर्न पनि नमिल्ने। अब त्यो समयमा फेरि सबैले अब दाइहरूको जे जे नाम छ त्यो हिसाबले सबैले चिनिसकेको नाम भएर पनि कहिलेकाहीँ त्यो विषयहरू त्यो विषयमा कुरा भइरहेको हुन्छ, तर मान्छेलाई त्यस्तो चेन्जै गर्नुपर्छ किन।
यो विषय ल्याउनु अथवा कसैले गर्नु त स्वाभाविक नै हो, किनभने एउटा फेस रिभिल भइसकेपछि किन वास्तविक ल्याउनु पऱ्यो नि त तपाईँ जस्तो कलाकारले भन्ने त स्वाभाविक नै हो। अलिकति पारिवारिक कुराहरूलाई गाउँको परिवेशलाई नि सम्झिनु, त्यो जमाना हो नि त, अब भर्खर भर्खर नै निस्केको मेरो जमाना छुट्टै आइसक्यो भन्नुभयो, दाईको पालाको जमानाको तपाईँले देख्नुभयो भोग्नु भएन होइन, देवेन्द्र दाईको पालामा देख्नु भएन होला। तपाईँको जमानामा अथवा के जमाना भन्नु, तपाईँको परिवेशमा चाहिँ बाल्यकालमा चाहिँ पारिवारिक अथवा सामाजिक कुराहरू चाहिँ के कस्तो थियो, दुःख कष्टकर कस्तो कतिको भयो तपाईँलाई चाहिँ?
थियो। अब परिवार अलिकति ठुलो, हाम्रो परिवार अलिकति ठुलो परिवार थियो। अब गाउँको परिवेशमा त्यही त, गाउँमा चाहिँ जति मान्छे धनी भए पनि, जति धन पैसा भए पनि जीवनशैली त्यही नै हो, दुःख कष्ट घाँस दाउरा होइन, घर दैलो त्यही नै हो, जस्ट दुःखै थियो भनौँ।
त्यसो भन्न खोजेको जस्तो अलिकति पिने कुराहरू पनि कति हुन्छन् होइन, त्योमा चाहिँ परियो कि परेन, आफूलाई फिल भयो कि भएन?
परियो अब त्यो समयमा। त्यो अहिले पनि अब स्टिल त हाम्रो गाउँमा अझै पनि त्यो कुराहरू त्यो प्रचलनहरू छँदैछ। त्यो समय भोग्दै आएको, त्यही भोग्दै आएका कुराहरूले चाहिँ अहिले हामीले विभिन्न माध्यमदेखि, गीतदेखि हुन्छ, अब अहिले फिल्मदेखि हुन्छ, कुनै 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 माध्यमदेखि चाहिँ हामीले चाहिँ कथा बनाउन पाएका छौँ, कथा देखाउन पाएका छौँ र त्यसलाई त्यस्तो गर्नु हुँदैन भनेर अलिकति जनचेतनामूलक तरिकाले पनि काम गरिरहेछौँ। त्यो हाम्रो
कहिलेकाहीँ लाग्छ जस्तो यत्तिको काम गर्यो, यत्तिको लोकप्रिय पनि बनिरहेको छ, दर्शकहरूले माया गरिरहनु भएको छ, तैपनि हाम्रै समाजले चाहिँ किन हामीलाई चाहिँ त्यो स्थान दिएको छैन होइन, उनीहरू सरह किन बनाइदिरहेको छैन होइन, यो जातको कुराहरू किन निकाल्छ जस्तो चाहिँ मनमा कहिलेकाहीँ लाग्छ?
लाग्छ नि मान्छे तपाईँ आफू अब आफूले चाहिँ धेरै म चेन्ज भइसकेँ, हाम्रो समय चेन्ज भइसक्यो, हामी चेन्ज भइसक्यो भन्ने लाग्छ, तर हाम्रो समाज पनि उही छ, हाम्रो सोसाइटीको मान्छेको सोचाइ पनि उही छ होइन। त्यो कुराहरू चाहिँ मनमा खड्किरहेको हुन्छ। अब कसरी यसलाई चाहिँ हामी समान हौँ, हामी एक हौँ, मान्छे हौँ भनेर चाहिँ कसरी समान त्यो दिन कहिले आउला भन्ने चाहिँ हुन्छ नै होइन।
त्यही त, अब कहिलेकाहीँ त लाग्छ पनि होला, यस्तो पनि लाग्छ होला, कस्तो अब यत्रो गर्दा गर्दा पनि एउटै कुरा हुँदैन, त्यही कुरा त्यो स्टेपमा चाहिँ हामी पनि बस्न सक्दैनौँ, उनीहरूको अगाडि हामी रहन सक्दैनौँ, किन होला अब त यत्रो गरिसक्यो त भनेर कहिलेकाहीँ दुखेसो मन पनि हुन्छ होला, अथवा पारिवारिक कुराहरू पनि हुन्छ होला अझै पनि।
हुन्छ। अहिले अब स्टिल अहिले हामी काठमाडौँ बसिरहेको थियो, त्यो फिल चाहिँ भएको छैन त्यस्तो होइन। तर गाउँघरतिर जाँदा अरू समाजहरू देख्दा चाहिँ त्यो चाहिँ तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो होइन। अब यो के यो बोल्ने विषय भन्दा पनि हामी सबै भोग्ने मान्छेहरूलाई थाहा हुन्छ, हामीलाई थाहा हुन्छ।
चेन्ज हुनैपर्छ, जरुर छ, एकदमै एकदमै धेरै जरुर छ, किनभने यस्तो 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 कलाकारहरूलाई पनि अब त्यस्तो कुराहरूले हेपिनु भनेको त एकदम नराम्रै कुरा मानिन्छ। पक्कै पनि चेन्ज हुन्छ, यो हाम्रै पालामा सम्भव छ, डेफिनेटली नै चेन्ज हुन्छ। अब धेरै समय लिँदैन, मैले अघि नै भनिसकेँ। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सुनिल विकको तर्फबाट?
अब के भन्नु, जे माया गरिराख्नु भएको छ होइन, माया पाइराखौँ र अब हामीले हाम्रै ब्यानरको होम प्रोडक्सनको चाहिँ फिल्म गर्ने आँट गरिरहेछौँ। तपाईँहरूको चाहिँ गीत सङ्गीतमा जसरी माया गर्नुभएको थियो, जसरी मन पराउनु भएको थियो, त्यसरी नै माया गर्नु होला, सपोर्ट गरिदिनु होला, हेर्दै गर्नु होला भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you artist खबरलाई पनि, तपाईँहरूलाई पनि।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।